ल, सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our brand online media. यहाँ देखिरहनु भएको छ, यो चाहिँ जेष्ठ नागरिक मनोरञ्जन पार्क। अहिले पानी सिमसिम पर्न थालिसकेको छ। पर्यटकहरू रमाइरहनु भएको छ। पछिल्लो समय यो पोखरी, मौलिक घर लगायत यहाँ संरचना बनिसकेपछिको यो अवस्था हो। पर्यटकहरू घुमघाम गर्न आइरहनु भएको छ। यस्तो छ, तीव्र गतिमा काम भइरहेको छ। यस्तो छ है त जेष्ठ नागरिक पार्क। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। आज पनि यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको अपडेट दिनको लागि उपस्थित भइसकेको छु। यतापट्टि जुम्लिया अर्को एउटा चारधुरे घर बनिँदैछ। निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको अवस्था छ, किनभने यो चाँडोभन्दा चाँडो सम्पन्नको लागि लागि पर्नु भएको छ। यो तल आराम घर, यता तल बेम्बो चौतारी, ठुल्ठुलो गमलाहरू हामी देख्न सक्छौँ। र पछिल्लो समय पर्यटकहरू पनि यहाँनिर आइरहनु भएको छ। यस्तो छ मौलिक घर। आजको वेदर भन्नुपर्दा निकै गर्मी छ। अघि एकैछिन चिसो चिसो भएको थियो, पानी परेर फेरि घाम लाग्न थाल्यो। यता माथिल्लोपट्टि काम हुँदैछ, फ्लाइओभर। विशेष यता कलर हुँदै रहेछ, हाम्रा भाइहरू पेन्टिङमा व्यस्त। पेन्टर। निर्माण कार्य जारी छ। यहाँ तल्लोपट्टिको यो थर्ड तेस्रो आराम घरको लागि चाहिँ डोनेसन पनि आइसकेछ। मेरो भिडियोको अन्त्यमा तपाईँहरू हेर्न सक्नुहुनेछ। काम हुँदैछ, डोनेसन आइसक्यो, यता काम गर्दै हुनुहुन्छ। यसरी पिलरहरू खनिसकेको अवस्था छ। र यतापट्टि चाहिँ हाम्रा साथीहरू यो पोखरीको यो भेगमा चाहिँ हट एउटा बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यसको पनि अस्ति डोनेसन आइसकेको अवस्था छ। निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको अवस्था। यता बेन्चहरू पनि राखिसकिएको अवस्था छ। यो वरिपरि हिँड्ने बाटो यस्तो राम्रो बनिएको छ। यता हाम्रो साथीहरू फिनिसिङ। ए तेरि, यतापट्टि शीतल रहेछ नि त अलिक। आमामा। ल, के छ त भन्दाखेरि यस्तो छ का साथीहरू पुरै फिनिसिङमा होइन, फिनिसिङमा आज टोली सबै फिनिसिङ लाइनमा हो। ए भाइ त झन् खतरा रहेछ। ल, सबै 101, 101 हाम्रा साथीहरू यहाँ काम गरिरहनु भएको छ। औ चुम्मे आनुई, ल है ल, यता पेन्टिङ पनि हुँदैछ। हाम्रो भाइहरू यसरी लागि पर्नु भएको छ। निर्माण कार्य एकदमै तीव्र गतिमा रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। साथसाथै यो फ्लाइओभरमा चाहिँ रेलिङ पनि बसिसक्यो। ल, काम हुँदैछ यता होइन, फिनिसिङ पनि हुँदै आउँदैछ। यता यो ठाउँमा चाहिँ बेन्च रहनेछ र यता सरर जाँदाखेरि चाहिँ यहाँ एउटा हट हुनेछ, चौतारी गजबको। यहाँदेखि तलसम्मलाई यसरी हेर्न सकियो। यतापट्टि चाहिँ पिलर लाउँदै हुनुहुन्छ हाम्रो साथीहरू। निकै गाह्रो छ। म यतापट्टि जान्छु, यता मलाई गाह्रो छ, कम्ती गाह्रो छ, कम्ती गाह्रो छ यहाँनिर काम गर्नु। हेर्नु होला, पानी यत्रो ठुलो यो मुनि मुनि सिपेज भएर आउँदैछ। ल, सुक्खा मसला चाहिँ यसरी लाउँदै हुनुहुन्छ यहाँनिर। यो पिलरलाई यसरी जाम गरिँदैछ। पिलरलाई के गरेको सर? ढलान गरेको हो, जाम गरेको हो। यहाँ चाहिँ सुक्खा मसला हो नि। ल, यहाँ कसरी काम हुँदैछ भन्ने कुरो तपाईँहरूलाई देखाइरहेको छु। झन्डै टाउकोमा हो।
ल ल ल ल उठा उठा।
ट्याडौँ ट्याडौँ। निकै गाह्रो छ काम गर्नलाई। यस्तो यो चाहिँ विशेष सिमसार क्षेत्र भएको कारणले अलिकति खन्ने बित्तिकै यहाँ मुनिबाट पानी सिपेज भएर आउने गर्दछ। निकै गाह्रो छ काम गर्नलाई र गरिरहनु भएको छ। यो सबै जाम भइसकेको हो सर? यताको भइसकेको हो?
त्यो भइसकेको हो, जुन जुन ठाडो छ त्यो भइसकेको हो।
ए हो।
गन्द्राङ।
त्यो कुन भाषा पो भयो?
गुरुङ भाषा
ए गुरुङ भाषा हो। गुरुङ हो भान्जा?
हो त।
ए यस्तो छ है यता साथी हो, यस्तो छ यता।
ओ भाइहरू, यहाँनिर अचानक ल्याउँ त 5 इन्ची मोटो भएको ढुङ्गा।
अब ब्रदर्सहरू
यसलाई उचाल्नु पऱ्यो कि यो पिलर उचाल्नु पर्ने, डाउनमा भएर उचालिएन। ढुङ्गा ल्याउ त भाइहरू, ढुङ्गा।
कम्ती पो गाह्रो छ र होइन।
उठ्यो उठ्यो एउटा।
हाम्रो भान्जा गुरुङ भाषा बोल्ने रहेछ।
त्यो नि हुन्छ, त्यो हुन्छ। लु लु यहाँ ल्याऊ।
हो, मसलासँगै पस्छ कि क्या हो भाइ त? अघि पानी परेकोले त झन् गर्मी ल्यायो कि क्या हो। यसरी हुँदैछ। अब पानी पऱ्यो भने यो ठाउँबाट झनै पानी ठुलो सिपेज भएर आउँछ, उम्रेर आउँछ। तीव्र गतिमा काम गर्दै हुनुहुन्छ। जेष्ठ नागरिक पार्क सहयोग आउने क्रम पनि जारी छ। प्रत्येक दिनको मेरो भिडियोमा तपाईँहरूलाई सहयोगको भिडियो लगाइ नै रहेको हुन्छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो पानी देखिरहनु भएको छ, पानी फ्याल्दै उहाँले चाहिँ ढलाइ गरिरहनु भएको छ। यस्तो ठाउँ बनिएको छ जेष्ठ नागरिक मनोरञ्जन पार्क।
सर्ने काम त्यसो हो, हामीले
यो तल पोखरीमा पनि संरचना एउटा बनिँदैछ। यता साथीहरू फिनिसिङमा लाग्नु भएको छ। यतापट्टि
मैले उचालेको फेरि यहाँ
फ्लाइओभरमा रेलिङ बस्दैछ। यतापट्टि यहाँनिर फ्लाइओभरको लागि पिलरहरू गाडिँदैछ। एकैसाथ यो ठाउँमा काम भइरहेको छ, हेर्नु सक्नुहुनेछ। पक्कै पनि श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क हेर्दा हेर्दै बनमाराखारीबाट एउटा सुन्दर पार्कमा परिणत भइसकेछ।
उचाल्यो। उचाल्नु भयो प्रभात भाइ उचाल्नु त
धेरै पर्यटकहरूले रुचाइरहनु भएको छ यो मौलिक घर लगायत यो यहाँको संरचना नै धेरै पर्यटकहरूले रुचाइरहनु भएको छ र एकदमै राम्रो बनिरहेछ।
मैले 4 इन्ची भान्जा उचाल्नु
पछिल्लो समय अहिले अलिकति गर्मी चाहिँ बढिरहेको अवस्था छ र काम पनि हुँदैछ, गर्दै हुनुहुन्छ हाम्रो निर्माण टोलीहरू। प्रत्येक दिनको मेरो भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। धेरैले रुचाउनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहुन्छ, जति सक्दो भिडियोलाई सेयर पनि गरिदिनुहुन्छ ताकि दाता सामु मेरो भिडियो पुगोस् है। उहाँहरूको सहयोगले यो ठाउँ यस्तो एउटा राम्रो पार्क बनिँदैछ। भोलिको दिनमा हाम्रो ज्येष्ठ नागरिक बा आमाहरूको लागि एउटा फुल होइन मनोरञ्जन लिने ठाउँ एउटा पार्क बनिरहेको अवस्था छ, बनिने क्रममा रहेको तपाईँहरूलाई जानकारी गराउँदछु।
सर त्यहाँ छोड्नुहोस्, प्रभात भाइ छोड्नु त केही हुन्छ, केही हुन्छ नि, अझै हुन्छ। सुदीप सर यहाँ आउनुहोस्। यो झ्याम्पल छोड्नु
ल, यसरी काम हुँदैछ। यतापट्टि यो चौतारीहरू बनिसकेको छ, संरचनाहरू है। यता सप्त पोखरीहरू बनिसकेको छ। पक्कै पनि तपाईँहरू प्रत्येक दिन मेरो भिडियो हेरिरहनु भएको छ भने यहाँ के के संरचनाहरू थपिँदैछ र के केहरू बनिसकेको छ भन्ने कुरा तपाईँहरूलाई यादै होला। र मौलिक घर लगायत फेरि म यहाँ तल्लोपट्टि जानेछु। यो चाहिँ पोखरीमा एउटा संरचना थपिँदैछ। यता चौतारीहरू बनिएको छ, ठ्याक्कै गजबको एउटा चौतारी छ। त्यसको तल्लो भेगमा पनि यसरी सिमेन्टेड कन्क्रिटको चौतारी बनिएको छ र यता यसरी पानी ठुलो बग्न सुरु भइसकेको अवस्था छ। र यहाँदेखि यता गयो भने सरर के हुन्छ भने यहाँनिर चाहिँ पोखरी रहेको छ र पोखरीको यो तल्लो भेगमा चाहिँ यहाँनिर एउटा चौतारी अथवा हट बनिँदैछ। यसरी एकदमै तीव्र गतिमा निर्माण कार्य भइरहेको अवस्था छ। तपाईँहरू पनि यति नाम टिपाउनु भएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ डोनेसनको लागि। र यता अझै पिलरहरू बनिने क्रममा रहेछ। पिलरहरू सायद पुगेन कि क्या हो कि कहाँको लागि बनाइरहनु भएको छ, ए मेबी तल्लोपट्टि होला आराम घरको लागि। यस्तो छ है त जेष्ठ नागरिक मनोरञ्जन पार्कको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। वाउ, जस्ट हेर्नु होला, वाउ देखिन्छ क्या यहाँको दृश्य तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। धेरै राम्रो, धेरै सुन्दर बनिएको छ। पक्कै पनि तपाईँहरू श्रम संस्कृति पार्क घुमघाम गर्न आउँदै हुनुहुन्छ भने यस क्षेत्रमा एकपल्ट भिजिट गर्नै पर्ने हुन्छ। यस्तो राम्रो पार्क नछुटाउनु होला भन्न चाहे। र कतिपय चाहिँ यता रोज गार्डन र रक गार्डनमा मात्रै घुमेर फर्किनुहुन्छ। अझै राम्रो पार्क माथिल्लोपट्टि पनि छ है त, माथि पनि भिजिट गर्नुहोला। जेष्ठ नागरिक पार्क तल्लोपट्टि छ, माथिल्लोपट्टि तपाईँको गोर्खा चौतारी, आराधरान होइन, श्रमदान चौतारी, मौनता क्षेत्र लगायतका पार्कहरू माथिल्लो भेगमा रहेको छ भने बिचमा रोज गार्डन, रक गार्डन रहेको छ र तल्लो भेगमा चाहिँ यसरी जेष्ठ नागरिक मनोरञ्जन पार्क बनिँदैछ।
बोलेर तपाईँले के को लागि हो होइन त्यो
ल।
ए अँ, एकैछिन ल।
भनेर मलाई
के टिमको भन्नुभयो आराम।
आराम घर
आराम।
यो चाहिँ ल सुरु गरेँ मैले। यो चाहिँ मेरो आमाको, आमा बित्नु भएको, अनि आमाको नाममा चाहिँ आराम घर टिमको लागि है बहिनी 7,43,000।
आमाको नाम भनिदिनु, आमाको नाम पनि उस गरिदिनु।
आमाको नाम मनकुमारी पाचङमाङ, बाउ चाहिँ राई है।
हजुर।
यहाँ यो पनि बाँकी छ, 73 रुपियाँ टिम है।
7 लाख।
धेरै धेरै धन्यवाद है। ल गोपाल सर, तपाईँलाई धेरै धेरै धन्यवाद है।
एकदम।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल अलिकति बोलिदिनुहोस् नि, तपाईँले थोरै बोलिदिनुहोस् न।
मेरो अब केही छैन, आमा बित्नु भएको, हङकङमै बित्नु भएको, अनि आमाको सम्झनामा एउटा प्यागोडा जस्तो होइन, एउटा स्ट्रक्चरको लागि डोनेसन गरेको हो। यहाँ एकदम गोपाल सरहरू हुनुहुन्छ, एकदम ढुक्क छौँ हामी, त्यति नै होइन, हङकङबाट हो, हङकङबाट।
कता युएसको? हङकङ, ए हङकङ।
त्यति हुन्छ, धेरै धेरै धन्यवाद है।
ल अब म थोरै बोलौँ न त अब।
हुन्छ हुन्छ हुन्छ।
नमस्कार, नमस्कार उहाँहरूलाई होइन, धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँहरू अब उहाँ हङकङबाट आएर आमाको, स्वर्गीय आमाको लागि 7 लाख
43,000, 43,073 रुपियाँ।
43,073 रुपियाँ सुरेन राईले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामीलाई सहयोगी दाता उहाँहरू हाल हङकङमा बस्नुहुँदो रहेछ। उहाँ हङकङ बसेर पनि हाम्रो यहाँको जेष्ठ नागरिक पार्कलाई हेरेर होइन, जेष्ठ नागरिक पार्क मात्रै होइन, माथि श्रम संस्कृति पार्कदेखि लिएर रोज गार्डन, आराधना सबै उहाँहरूको डोनेसनले गर्दाखेरि आज यहाँ होइन सुन्दर धरान र घुम्न डुल्नलाई पर्यटकलाई पनि सहज हुने गरी यसरी होइन, नगरलाई पनि यो हामी घुम्ने डुल्नेलाई मात्र सहज होइन, एउटा नगरलाई पनि उहाँहरूले आय स्रोतको आम्दानी पनि बढाइदिनु भएको छ।
त्यहाँ पनि गरेको हजुर, पहिला त्यहाँ पनि डोनेसन गरेकै हो।
बाहिर देश बसेर पनि हाम्रो मेयर हर्क साम्पाङ प्रमुख अहिले संसद हुनुभएको छ, उहाँले धेरै धरानको लागि सहयोगी दाताहरूले सहयोग गरेर यसरी पार्कहरू निर्माण गरिराखेर, पार्कहरू बनाइराखेर यसरी धरान नगरपालिकालाई आय स्रोत दिइराख्नु भएको छ। मेन त सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद र सधैँभरि यसरी सहयोग गरिराख्नुहोला। धरान आफ्नो धरान, राम्रो धरान, हाम्रो नेपाललाई धरानलाई राम्रो बनाउनुपर्छ भनेर यसरी हामी सहयोगीदाताहरूले यहाँ मात्र होइन, झोलुङ्गे पुलदेखि लिएर होइन पार्कहरू, यहाँ धरानको सबै पार्कहरू सहयोगीदाताहरूले युके, हङकङ, बाहिर देश दुःख खाई नखाई दुःख गरेर अब विदेशको ठाउँमा होइन बस्नु काम गर्नु सजिलो हुँदैन। उहाँहरूले दुःख गरेर यसरी सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँको आमा स्वर्गीयको लागि के फलाइछ भन्नुभयो दाजु?
आराम गर्नु।
आराम
तेस्रो।
आराम घर तेस्रोको लागि 7,43,073 रुपियाँ कि 73 रुपियाँ दिनुभएको
तेस्रो।
73 रुपियाँ।
छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गोपाल दाई केही भन्नुहुन्छ?
गोपाल
म अब डिजाइन सेक्टरबाट यो चाहिँ तपाईँको यो आराम घर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेम यस्तै हो, यो अलिकति ठुलो, अनि त्यहाँ चाहिँ झन्डै 6वटा बेड अट्छ कि तपाईँको।
अब यहाँको मुख्य डिजाइनर।
ए हजुर।
अनि यो चाहिँ कस्तो हुन्छ भने चारैतिर भित्ताभन्दा एकातिर चाहिँ खुल्ला हुन्छ, यताबाट पसेर चाहिँ तपाईँको त्यहाँ सुत्नु मिल्छ। तर यो चाहिँ एउटा तपाईँको ट्राङ्क्विलिटी दिने खालको के, मान्छे त्यहाँ ढल्केर सुत्दाखेरि यो अगाडिको हरियो परियो खोलाको आवाजहरू हेर्दै ढल्किनु मिल्छ। अनि फेरि अगाडि रेलिङ पनि हुन्छ कि, उठेर आएर त्यहाँ उभिएर यस्तै हेर्नु पनि मिल्छ।
ए
अनि यो यसको तपाईँको जुन त्यो मान्छेलाई आनन्द हुने लेभलै अर्को छ क्या। जस्तो अहिले हजुरहरू यहाँ बस्दा हामीलाई अर्कै लेभल छ नि त आनन्द, होइन?
हजुर,
अनि त्यस्तै गरेर त्यसको चाहिँ एउटा एकदमै छ र त्यो चाहिँ एकदम युनिक पनि बन्दैछ। अनि यो डिजाइन अहिले जुन हामीले यो आराम घरको डिजाइन गरेको चाहिँ एकदम संसारभरिको धेरैभन्दा धेरै मान्छेले चाहिँ यो डिजाइन मन पराइदिनु भएको छ, सोधि पनि राख्नु भएको छ, होइन? अब सुरुमा यो कलर नगर्दा त तपाईँको अलिकति अर्कै देखिन्थ्यो, अहिले कलर गरेपछि यसको चाम आएको छ। अनि त्यसले गर्दा चाहिँ हजुरले जुन बनाउँदै हुने भएको जुन संरचना चाहिँ म चाहिँ अहिले यहीँबाट तपाईँलाई ग्यारेन्टी भन्न चाहन्छु, यो चाहिँ एउटा वान अफ the finest अनि तपाईँको एकदमै त्यहाँ बस्ने मान्छेलाई पनि साह्रै मजाले आनन्द दिने खालको हुन्छ है त्यसमा।
धेरै धेरै धन्यवाद गोपाल sir. Thank you sir, thank you,
धन्यवाद।
उहाँलाई धन्यवाद।
thank you, thank you दिदी, thank you.